म यो सदनबाट मेरो मित्र माननीय गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई टुङ्ग्याउन दिउँ, दुधको दुध पानीको पानी हुन दिउँ। नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्, त्यसको पीडा मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ। यदि विष नखाएको छ भने लाग्नु हुँदैन। हामी कसैले पनि न्यायाधीश भनेर त दोषी भन्न पाउँदैनौँ। हामी कसैले भनेका छौँ भने त्यसलाई म त्यो गलत हो भनेर भन्छु। यदि दोष छैन भने त्यो लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनुपर्छ, काम गर्न पाउनुपर्छ। नयाँ आउनुभएको मन्त्रीलाई काम गर्न दिनुपर्छ, हामी दिन्छौँ काम गर्न। तर विष खाएको छ भने विष लाग्छ, यति मात्रै हो। यसको यो छुट्यो भन्ने मात्र सम्मानित सभामुख महोदय मैले टुङ्गाएँ। मेरो अन्य दलहरूलाई पनि आग्रह छ, यो कुनै राजनीतिक आग्रह होइन, यहाँ कुनै केही कुरा भत्काउनु छैन, कसैलाई हटाउनु पनि छैन। यहाँ सुप्रिम इमेज, शिवदर्शन यस्ता खालका सयौँ सहकारी जसका तपाईँ हाम्रा मतदाता छन्, हजारौँ छन्, लाखौँ छन्, तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो। यो पैसा फिर्ता गराउने कुराको सन्दर्भमा अनुसन्धान सुरु भएको थियो, अहिले किन बोलिस् भन्नु होला, बोल्दै आएको अनुसन्धान प्रभावित होला भन्ने डर लाग्यो, डर लाग्यो सम्मानित सभामुख महोदय, त्यो अनुसन्धान प्रभावित म सकाएँ।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसैले संसद नेपाली कङ्ग्रेसलाई संसद बन्द गर्नुहोस् हामीलाई सम्मानित सभामुख महोदय। आग लागेको विषय छ, गुठी पीडितको विषय छ, कति विषय उठाउनुहोस् हामीलाई यहाँ। यो संसद सबभन्दा बढी अहिले हामीलाई चाहिएको छ। संसद बन्द हामीलाई होइन, संसद खुला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ, जवाफका साथ चाहिएको छ। हामीले खोजेको यति मात्रै हो। र अन्त्यमा सम्मानित सभामुख महोदय, भुटानी शरणार्थी प्रकरणको विषय थियो, ऊ त्यो रोस्टरमा उभिएर बोलेको हुँ, खुट्टा नकमाउ सरकार, नेता होस् कि नाता होस् नछोड भनेको हुँ। सुनकाण्डको बेलामा नेकपा एमालेको साथीहरूले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको हुँ। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउ भन्दै गर्दा घर पठाइदियो भनेर बोलेको हुँ। तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ, म सत्ता पक्षमा थिएँ, सिङ्गो सत्ता पक्ष उभियो कि उभिने हेरिनँ मैले। आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस् कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ। अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? यो सदनलाई प्रश्न पनि हो, यो सबैलाई प्रश्न पनि हो, यो कुनै एउटा पक्षको कुरा होइन, सिङ्गो सदनको विवेकमाथिको प्रश्न पनि हो यो सम्मानित सभामुख महोदय। त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, यो विषय गम्भीरतापूर्वक उठाएका छौँ, हामी यसको जवाफ सम्माननीय प्रधानमन्त्रीजीबाट चाहन्छौँ। सम्माननीय सभामुख महोदयलाई पनि मेरो अनुरोध छ, यो प्रश्नलाई यतिकै मर्न नदिउँ र एउटा विश्वास चाहिएको छ हामीलाई, यसको अनुसन्धान फेयर हुन्छ भन्ने कुराको विश्वास चाहिएको छ। अनुसन्धान फेयर हुन्छ भन्ने कुराको हामीलाई विश्वास प्रधानमन्त्रीले कसरी दिलाउनुहुन्छ, हामी त्यो सुन्न चाहन्छौँ। हामी कहीँ कतै कुनै बखडा झिक्न चाहँदैनौँ, हामी कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्न चाहँदैनौँ, हामी कहीँ कतै सदनलाई अप्ठ्यारो पार्न चाहँदैनौँ। सदन चल्ने मात्र होइन, पहिलाभन्दा अझ दुई गुणा चलोस्, चाँडो चाँडो कानुन बनोस्, हामी साथ दिन चाहन्छौँ, हामी सँगै हिँड्न चाहन्छौँ। तर हामीले उठाएको यो प्रश्न के यो नाजायज छ? के यो प्रश्न नेपाली कङ्ग्रेसले उठाएको प्रश्न के हाम्रो निजी प्रश्न हुन्? ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू, तिनले पैसा फिर्ता पाउनु पर्दैन, तिनको पैसा फिर्ता पाउने कुराको ग्यारेन्टी होस्।
मान्य सदस्य, संक्षिप्त भएन।
यस्ता सयौँ होइन हजारौँको सङ्ख्यामा मानिसहरू छन्, सानसाना काम गरेका मानिसहरू, तिनले जम्मा गरेको अरबौँ रुपियाँ पैसा अहिले यति धेरै ठुलो हिनामिना भएका छौँ। यस्तो केही मानिसहरूले लुटपाट मचाउँदै गर्दा यी मानिसहरू सडकमा आइपुगेका छन्, बिचली भएका छन्। यिनै सहकारीहरूमध्येको एउटा सहकारी हो पोखराको सूर्यदर्शन सहकारी। करिब 19,000 मानिसको 1 अरब 35 करोडभन्दा बढी पैसा त्यहाँभित्र अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्यो, अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टमा भन्यो 100जना मानिसहरूले नक्कली खाता खोलेर करिब करिब 1 अरब 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औँ पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला।
यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ। मेरो दोस्रो प्रश्न, एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ, यसले पचासौँ करोड रुपियाँ लिएर गएको छ सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, यसै गरिकन यो सहारा सहकारीबाट। हाम्रो कानुनले भन्छ दफा 30 ले नाफा कमाउने कम्पनीले लान पाउँदैन, गैर कानुनी भइहाल्यो। यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो 122 ले पनि भन्छ, फौजदारी संहिताले पनि भन्छ, अपराध भइहाल्यो। यसले कति लगेको छ? पचासौँ करोड लिएर गएको छ। यो कम्पनीको सेयर होल्डर को? जीवी राई, रवि लामिछाने। मैले यहाँ पनि रवि लामिछानेको स्पष्टीकरण सुने। यो 11 मिनट 63 सेकेन्ड, 11 मिनट 53 सेकेन्डको थियो स्पष्टीकरण सुने। स्पष्टीकरण सुनिसके पछाडि मेरा तिनवटा प्रश्नहरू रहे जो म प्रधानमन्त्रीलाई सोध्छु। 78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ, जबकि एक सुक्का पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो। स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ। ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय, करोड होइन, अरब होइन, खरब रुपियाँ छोड्नुपर्छ। किनकि प्रधानमन्त्रीले अस्ति रोस्टरमा उभिएर बोल्नुभएको कार्यदलको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौँ रुपियाँ पार्क भयो, यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न। यो अरबौँ रुपियाँ छ, हजारौँ मानिसहरूको कुरा हो, कुनै एउटा व्यक्तिको कुरा होइन। सम्मानित सभामुख महोदय, यो अनुसन्धानको विषय बन्छ कि बन्दैन? हाम्रो प्रधानमन्त्रीलाई प्रश्न यही हो। प्रधानमन्त्रीले हिजो पोखरामा भन्नुभएछ अनुसन्धान गर्ने हो, तर हाम्रो प्रश्नको अनुसन्धान कसले गर्ने हो? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले देख्यौँ नि त, सभामुख महोदय मार्फत मेरो प्रश्न हो। सुनकाण्ड भर्खर हामीले हेऱ्यौँ, सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुछिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? सम्माननीय सभामुख महोदय, मैले सकाएँ। जीवी राई लगायतको ग्रुप जुन छ, जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटोल लिएर गइएको छ, यो समूहले अरबौँ रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठुलो पैसा ग्यालेक्सी, यही गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा गएर गएको छ। र मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान हुने हो भने। त्यसैले अनुसन्धान अहिले नियमित ढङ्गले अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने? त्यसैले हाम्रो यति नै मात्रै माग हो, सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्। अहिले प्रमाणहरू छ, प्रहरीसँगै छ, पीडितहरूले जम्मा गरेर प्रमाण दिएका छन्, एउटा पनि प्रमाण नष्ट नहोस्। जसले जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने? त्यसैले प्रधानमन्त्रीज्यूबाट हामीलाई जवाफ चाहिएको सम्मानित सभामुख महोदय, हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन, यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन, हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो। र शक्तिशाली नेताहरूलाई लुकाउने प्रपञ्च गरिएको रहेछ भन्ने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो। आयोगले प्रतिवेदन बुझाएको छ। भर्खर हामीले समाचार सुन्यौँ, कृष्णबहादुर महरा पक्राउ पर्नुभयो, सरकारलाई धन्यवाद छ। यो आयोगले किटान गरेको एउटा मान्छे पनि छुट्नुहुन्न, यसमा हाम्रो सरकारलाई पूर्ण साथ रहन्छ। तलमाथि भयो भने सरकारलाई प्रश्न गर्ने हाम्रो भूमिका छ। तर यसले एउटा सँगसँगै हामीलाई एउटा कुरा सिकाएको छ। त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्षको ठाउँबाट यो विषयलाई जोरदार ढङ्गले नउठाएको भए आयोग नबन्ने रहेछ, आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ। आज प्रतिपक्षको ठाउँमा हामीहरू छौँ र यो प्रतिपक्षको ठाउँबाट आज यस्तै गरिकन अर्को एउटा विषय नउठाउने हो भने अर्को एउटा काण्ड फासफुस हुने खतरा देखिएको छ। पशुपतिको अगाडि पनि चिया पसल गरेर बस्छन् हरिकृष्ण डङ्गोल, मेरो निर्वाचन क्षेत्रको मतदाता हुन्। गएको केही महिना लगातार मेरो घरमा आए सम्माननीय सभामुख महोदय। अक्षता भन्ने बौद्धको सहकारीमा 60 लाख रुपियाँ पैसा राखेका रहेछन्। यो सहकारी डुब्दैछ भन्ने थाहा पाइसकेपछि उनले मलाई बिन्ती गरे, मेरो कर्तव्य थियो, मैले धेरै पछ्याएँ। बल्ल बल्ल त्यो सहकारी सञ्चालकसँग मेरो फोनमा सम्पर्क भयो। जग्गामा लगानी गरेको छु, दिन्छु भन्यो।
अहिले टाप कस्यो, फरार छ। मेरो घरको ठिक अगाडि लालबाबु राउत भन्ने रौतहटको एकजना सानो मुसलमानको परिवार छ, सपना लज हुने चलाएर बसेका छन्। जीवी राईको स्वर्णलक्ष्मी सहकारीमा 90 लाख रुपियाँ जम्मा गरेका श्रीमान श्रीमती दिनरात मकाएर रुन्थे। उनीहरूको समूह आए, जीवी राईलाई हामीले पछ्यायौँ पछ्यायौँ पछ्यायौँ, एकपटक सम्पर्क भयो, कम्पनीमा लगानी गरेको छु फर्काउँछु भनेर भने अहिले तिनी कहाँ छन् थाहा छैन। यो प्रतिनिधिमूलक दुईटा पात्रको मात्र कुरा होइन।
केही दिनदेखि सम्मानित सदनमा कामभन्दा अनावश्यक गन्थनहरू सुनिरहेका छौँ। एउटा कहावत छ सभामुख महोदय, रात दिन तड़पेंगे जान से जाएंगे, बिछड़ के दिलबर से नहीं रह पाएंगे। सत्ताको लागि पानी बिनाको माछा झैँ नतडपिन म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय रवि लामिछानेमाथि भएको जनताको मत विश्वासको इज्जत र कदर गरौँ र सोही विश्वासलाई कायम गर्न आएको रूपमा उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ, किनकि देशमा सुशासन त कायम गर्नै पर्छ। आफू भलो त जगत भलो भने चाहिँ अरूलाई औँला देखाउनुभन्दा पहिला आफैतर्फ फर्केको औँलाहरू हेर्न म सुझाव दिन चाहन्छु। सभामुख महोदय, म प्रसङ्गमा जान चाहे। हिजो मात्रै सुनसरी बर्जु गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने जयनगर मुस्लिम टोलमा भएको आगलागीमा 27वटा घर जलेर नष्ट भएका छन्। मोरङका पूर्वमा सन्थाल समुदायको 22 घर, तेह्रथुम, भोजपुर र पाँचथर जिल्लामा आगलागीले गर्दा विभिन्न गोदाम उद्योगहरू गरी जम्मा 35 घर जलेर नष्ट भएको छ। भोजपुरमा 3 बालक बालबालिकाको मृत्यु भएको छ। आगलागीबाट स्थानीयका घर गोठ, लत्ता कपडा, भाँडा बर्तन, अन्नपात, पशु चौपाया लगायतका धनमाल जलेर नष्ट भएको छ। आगलागीबाटै देशका रामेछाप, सप्तरी लगायतका अन्य भूभाग करोडौँ को क्षतिको विवरणहरू आइरहेका छन्। सभामुख महोदय, विगत 10 वर्षको अन्तरालमा राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरणको तथ्याङ्कमा आगलागीबाट देशैभरबाट 18,792 आगलागीका घटना भएको र 769 जनाको ज्यान गएको, 2568 घाइते भएका छन्। आर्थिक क्षति 22 अर्ब 23 करोडभन्दा बढीको भएको छ। यसरी आगलागीका घटना हरेक वर्ष वृद्धि भइरहेको देखिन्छ र स्थानीय तहको सहकारिताले मात्र यो रोक्ने अवस्था छैन। सभामुख महोदय, सङ्घीय सरकार अन्तर्गत रहेका राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरण लगायतका अन्य निकाय र संयन्त्रलाई खटाएर तत्कालै उद्धार एवं राहतको कार्य अगाडि बढाउन म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार गम्भीर ध्यानाकर्षण र माग गर्न चाहन्छु। धन्यवाद।
अब माननीय सदस्य श्री हेमराज राईलाई आफ्नो विषय संक्षिप्तमा राखिदिन अनुरोध गर्छु।
म संक्षिप्तमै राख्न चाहन्छु सभामुख महोदय। नेकपा एमाले अहिले सत्तापक्षीय दल भएको छ र यो पार्टी देशमा सुशासन र समृद्धिको लागि समर्पित भएर लागिरहेको संसदीय राजनीतिक गतिविधिमा संलग्न भइरहेको हुनाले सत्ता पक्षले उठाएका जिम्मेवार विषयहरूप्रति सरकारले ध्यान दिनुपर्छ र अहिलेको वर्तमान प्रधानमन्त्रीले देशमा सुशासन र व्यथितिहरूको अन्त्यको लागि, भ्रष्टाचारको अन्त्यको लागि काम गर्नको लागि असजिलो भएको हुनाले मैले गठबन्धन परिवर्तन गर्नु परेको हो भनेर यो सदनमा बोलिसक्नु भएको हुनाले र नेकपा एमाले उहाँको त्यस कार्यमा निरन्तर सहयोगी हुने हुनाले म प्रतिपक्षका साथीहरूले यस्ता विषयहरूमा जुन चिन्ता व्यक्त गर्नुभएको छ, निश्चिन्त भएर यो देशमा वर्तमान सरकारले भ्रष्टहरूमाथि कारबाही गर्नेछ भनेर म आफ्नो तर्फबाट विचार राख्न चाहन्छु र मेरो आफ्नो विषयवस्तुतिर जान चाहन्छु। सभामुख महोदय, अहिले देशभर आगलागीका घटनाहरू घटिरहेका छन्। भर्खरै पनि हाम्रा एकजना मान्य सदस्यज्यूले यसको बारेमा उठाइसक्नु भएको छ। भोजपुर, मोरङ, ताप्लेजुङ, रामेछाप, सिन्धुली, खोटाङ, सुनसरी आदि जिल्लाहरूमा करिब 65-70 घर गोठहरू जलेर खरानी भएका छन् र दशौं व्यक्तिहरूको ज्यान गएको छ। यसै सन्दर्भमा गत 3 गते भोजपुरको हतुवागढी गाउँपालिका वडा नम्बर 7 पिप्लेमा स्थानीय केदार कार्कीको गोठ आगलागी हुँदा उनका 3 जना नाबालक छोराछोरीहरू, 7 वर्षीय बालिका दीपशिखा कार्की, 5 वर्षीय बालक प्रवीण कार्की, 3 वर्षका बालिका दियुनिस कार्कीको मृत्यु भएको छ। यस दुखद घटनाप्रति म मृतकहरूको हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उनका बुवा केदार कार्की रमेश कार्कीलाई हार्दिक समवेदना भन्न चाहन्छु। त्यस्तै यो म भोजपुरमा गएको चैत 1 गते बेलका नगरपालिका उदयपुरको महिना महिनामा भएको जीप दुर्घटनामा मृत्यु हुने 8 जना मध्ये 7 जना भोजपुर निवासी नागरिक थिए र घाइते भएका 6 जना मध्ये 5 जना भोजपुर निवासी नागरिकहरू थिए। यो घटनाको दुखद कुराहरू सुक्न नपाई जुन 1 गते 3 गते हतुवागढीमा र भोजपुरको टक्सारमा जुन आगलागी भएर जुन क्षति भएको छ, जनधनको क्षति भएको छ, यसबाट झन भोजपुर अत्यन्त मर्माहत भएको छ। यस दुःखप्रति म आफू पनि सरिक भएको जानकारी गराउन चाहन्छु र म सरकारलाई के भन्न चाहन्छु भने देशभरि भइरहेको यो आगलागीबाट जुन जति धनजनको क्षति भइरहेको छ त्यसको क्षतिपूर्तिको व्यवस्था होस् भनेर पनि म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, यो क्लाइमेट चेन्जको कारणले नेपाल अति प्रभावित हुँदै गइरहेको छ। हिमालमा हिउँ सुक्ने, पानीका मुहानहरू सुक्ने, अतिवृष्टि, अनावृष्टि, अति गर्मी, अति चिसो आदि कुराले हाम्रो देश प्रभावित भएको छ। त्यसमाथि गर्मी बढ्दै जाँदा आगलागीका डरलाग्दा घटनाहरू सार्वजनिक भएका छन् र अब फेरि यो वनमा नेपालका सम्पूर्ण वनहरू आगजनीको अत्यन्त खतरामा छन्, जसका कारणले वन्यजन्तु, प्राकृतिक सम्पदाको विनाश हुने छँदैछ। त्यसकारणले सिङ्गो सरकार, देशका सम्पूर्ण जनप्रतिनिधिमूलक संस्थाहरू, नागरिक समाज र हामी सबै सुरक्षाकर्मी लगायत सबै यो वनमा लाग्ने डढेलोको नियन्त्रण, गाउँ बस्तीहरूमा घरहरूमा लाग्ने आगजनी, यी कुराहरूको नियन्त्रणका लागि सचेत हुनुपर्ने आवश्यकता छ। सँगसँगै अब हावाहुरीका प्रकोपहरू पनि बढ्दै जानेछन्। त्यसकारणले गर्मीको वृद्धि सँगसँगै हुन सक्ने प्राकृतिक प्रकोप।
मान्य सदस्य श्री तेजुलाल चौधरी।
सम्माननीय सभामुख महोदय, विगत केही समयदेखि मिटर ब्याजीहरूको पीडितहरूको आन्दोलन हुन्छ, सम्झौता हुन्छ, जिल्ला फर्केर जान्छ। जिल्ला फर्किसकेपछि प्रहरी प्रशासनमा उहाँहरूको छलफल अगाडि बढ्छ। छलफल अगाडि बढिसकेपछि त्यहाँ बिचौलिया र दलालहरूको व्यापक रूपमा सुरुवात हुन्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, गृह प्रशासनहरूलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, यस्ता क्रियाकलाप रोक्न आग्रह गर्न चाहन्छु। अन्यथा सम्बन्धित व्यक्तिहरूको म नाम किटान गरेर यही संसदमा उठाउन चाहन्छु। त्योभन्दा पहिले मुस्लिमहरूको अहिले ईद पर्व चलिराखेको छ। सम्पूर्ण नेपालभरि र अन्तर्राष्ट्रिय जगतमा मुस्लिम समुदायको ईद पर्वको शुभकामना।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, सातो बाटो धापाहेल दोबाटो 5 किलोमिटर सडक विस्तार दशकौँ अघि प्रारम्भ भए पनि बजेट व्यवस्थापन नगरिएकाले मुआब्जामा नै अल्मलिएको छ। जताततै खाल्डाखुल्डीले दिनहुँ जसो दुर्घटना हुने गरेको र धुलोले गर्दा स्थानीयको जीवन अस्तव्यस्त छ। नखुदेखि टिका भैरवसम्मको 10 किलोमिटर बाटो स्तरोन्नति नहुँदा गाडी कुद्ने अवस्था छैन। ठैबदेखि साना गाउँसम्मको सडकमा ठेक्का लागेर पनि काम नभएको हुँदा बजेट फ्रिज भयो र पुनः बजेट विनियोजन भएन। गोदावरी वडा नम्बर 14 ठैबमा 8 किलोमिटर गोडेटो बाटोहरू स्थानीयहरूको पहलमा विस्तार भए तापनि त्यो बाटोहरू एकदमै जीर्ण अवस्थामा छन्। नखु खोला आसपासमा कोरिडोरको पहिलो प्याकेज 2077मा सकिनुपर्नेमा अहिलेसम्म सकिएको छैन। पछिल्लो समय काम ठप्प छ। त्यसर्थ त्यहाँ दुर्घटनाहरू पनि बढ्दै गएको छ। म सम्माननीय सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु।